शुभ प्रभात। आज मिति 2081 साल मङ्सिर 22 गते, तदनुसार सन् 2024 डिसेम्बर 7 तारिक शनिबार। हामीले युगहरूको कुरा गर्दाखेरि सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगको कुरा गर्छौँ र ती युगहरूमा हाम्रा ऋषिमुनिहरूले आफ्नो त्याग तपस्या र योग बल प्राप्त गरी सिद्धि प्राप्त गर्नको लागि सत्ययुगमा दशौँ हजार वर्ष जप तप गर्दा बल्ल सिद्धि प्राप्त गर्थे भने त्यसैलाई उहाँले त्रेतायुगमा चाहिँ हजारौँ वर्ष लगाएर आफ्नो सिद्धि प्राप्त गर्नुहुन्थ्यो। त्यसै गरी द्वापर युगमा सयौँ वर्ष लगाएर सिद्धि प्राप्त गर्नुहुन्थ्यो भने यस कलियुगमा चाहिँ केवल हामीहरूले मुक्ति पाउनको लागि नाम सङ्कीर्तन मात्र गरेर, नामको भजन मात्रै गरेर पनि हामीले मुक्ति पाउँदछौँ भनेर विभिन्न धार्मिक ग्रन्थहरूमा लेखेको अथवा ऋषिमुनिहरूले बयान गरेको हामी सुन्न, पढ्न र देख्न सक्दछौँ। त्यसै गरी हाम्रो यस बुढेसकाललाई पनि हामीले के कसरी आफ्नो बुढेसकालको अवधि पार गर्ने भनेर अहिले नै हामी आफ्नो जिउ ज्यान बल तन्दुरुस्त छौन्जेल नै आफ्नो कमाइ गरुन्जेल आफूले कमाइ गरिरहेको बेलामै कमाइको कम्तीमा पनि 10% 15% रकम अहिले बचत गर्दै जाने हो, बिमा बचत गर्दै जाने हो भने त्यसले भोलिका दिनमा राम्रोभन्दा राम्रो हामीलाई आर्थिक सुरक्षा प्रदान गर्न सक्दछ। हुन त अहिले हजुरहरू युवा अवस्थामा हुनुहोला, कमाइ गर्ने बेलामा हुनुहोला, त्यस बेलामा त हामीले जे पनि गर्न सक्छौँ, जसरी पनि आफूलाई बाँच्न सक्छौँ, बचाउन सक्छौँ र आफ्नो परिवारलाई पनि हामीले तानतुन गरेर आर्थिक सुरक्षा दिलाउन सक्छौँ। तर के थाहा भोलि भगवान्को के कृपा हुन्छ र कहाँ गएर के पर्छ कसैलाई केही थाहा छैन। यदि हजुरहरू युवा हुनुहुन्छ र वैवाहिक जीवनमा बाँधिनु भएको छैन भने आजैदेखि सानो सानो बचत गरेर पनि भोलि आफ्नो वैवाहिक उमेर पुग्दाखेरि त्यो पैसाले पनि वैवाहिक जीवन बिताउन पनि सजिलो हुन्छ। समयमै बचत नगरी आफ्नो दिनचर्यालाई मजाले चलायौँ अथवा हाम्रो वैवाहिक जीवनमा हामी प्रवेश गऱ्यौँ र भोलि हामीबाट आफ्ना छोरा छोरी नाति नातिनाहरूले जन्म लिइरहेका हुन्छन्, त्यस बेलामा हाम्रो अगाडि ती आफ्ना बालबच्चाहरूले आएर मलाई बुवा अथवा मम्मी मलाई यति पैसा चाहियो अथवा मलाई यो किनिदिनुहोस् भनेर भन्दाखेरि यदि हामीसित छ र हाम्रो पहिल्यैदेखि नै पैतृक सम्पत्ति छ र हामी सक्षम छौँ भने त उहाँहरूको डिमान्डलाई पुरा गर्न अवश्य पनि सक्षम हुन्छौँ। तर अहिले छैन र पहिला पनि हामीले जोगेडा गरेर राखेको छैन भने हामी केवल उहाँको अगाडि अथवा चाहिँ लाचारी भएर मुखमा मुख देखाएर हाँसोले मात्रै टार्न सक्छौँ र उनीहरूको सानोभन्दा सानो माग पनि पुरा गर्न सक्दैनौँ। र हाम्रो उनीहरूको माग पुरा गर्नको लागि हाम्रो अर्को विकल्प पनि केही पनि हुँदैन। तसर्थ भोलिको लागि भनी आजैदेखि नै आफूले सक्ने जतिको जीवन बिमा बचत गर्दै गएमा त्यसले भोलि हाम्रो लागि बुढेसकालको समयमा मात्रै नभई अहिले तत्कालको लागि पनि राम्रै फाइदा पुर्याइरहेको हुनेछ। केही वर्षपछि हामीले केही काम गर्नको लागि योजना बनाउँदै गरेको छौँ भने अहिलेदेखि नै हामीले बचत गर्दै गएमा त्यस योजनालाई हामीले अवश्य पनि सफल पुर्याउन सक्दछौँ र यो बिमा बचतले हामीलाई निकै राम्रो भूमिका निर्वाह पनि गर्दछ। आफूले आफ्नो कमाइ गर्दा गर्दै यदि हामी आयकर तिर्ने क्षमतावान छौँ र हाम्रो पारिश्रमिकले आयकर योग्य छ भने आयकर तिर्दाखेरि केही प्रतिशत हामीले कर छुट पनि पाउँदै घर जग्गा जोड्न, आफ्नो बालबच्चाहरूको बिहादान गर्न अथवा आफ्नै पनि बिहादान गर्नको लागि बालबच्चाको व्रतबन्ध, गुन्यौचोली र उच्च शिक्षाको लागि पनि उचित व्यवस्थापन गर्न यस बिमा बचतले राम्रोभन्दा राम्रो भूमिका निर्वाह गर्दै राम्रो व्यवस्थापन गरेर हामीले आफ्नो घर परिवार सहज रूपमा।
सञ्चालन गर्न पनि सक्दछौँ। त्यति मात्रै होइन कि आफ्नो बुढेसकालमा पनि एउटा राम्रो पुँजीको हाम्रो व्यवस्थापन गरेर आफ्नो बुढेसकाललाई राम्रोसँग पार गर्न सक्दछौँ अथवा आफ्नो इच्छा अनुसार कतै धार्मिक यात्रामा जाने हो कि कुनैलाई दान दक्षिणा दिने हो कि त्यसरी हामीले दान दक्षिणा दिन अथवा चाहिँ आफ्नो मनमा लागेको कुरा पनि गर्न र पुर्याउन आफ्नो इच्छा पुर्याउन सक्दछौँ। त्यसै गरी कोही मित्रहरू वैदेशिक रोजगारमा अहिले काम गरिरहनु भएको छ अथवा आफ्नै देशमा पनि कुनै ससाना प्रोजेक्टमा अथवा 5-10 वर्ष त्यस्ता मित्रहरूले पनि अहिलेदेखि नै भविष्यमा आइपर्न सक्ने अथवा भविष्यमा म आफ्नो जीवन आफै चलाउँछु अथवा आफ्नो व्यवस्थापन आफै गर्छु भनेर केही वर्षको लागि मात्रै भए पनि बिमा बचत गरिराख्नाले त्यसबाट निस्केको बिमा बचत गर्दै जाँदा आफ्नो समय अवधि पुरा भएपछि अथवा आफ्नो समय कटाएर विदेशबाट अथवा चाहिँ आफ्नो परियोजना टुट्दाखेरि हामीले त्यही एक निश्चित रकमबाट आफ्नो योजना बनाई कुनै आफ्नै प्राइभेट व्यवसाय पनि सञ्चालन गर्न सक्दछौँ। त्यसले पनि हामीलाई एउटा पुँजीको व्यवस्थापन, राम्रो व्यवस्थापन मिलाइदिरहेको हुन्छ। त्यति मात्र नभइकन बिमा बचत गर्दै गर्दाको समयमा यदि आफू सकुशल छौँ र हामीले बिमाको समय अवधि पार गऱ्यौँ भने त्यसले आर्जन गरेको निश्चित बोनस रकम र हामीले तोकेको बिमाको रकम त सहजै पाइहाल्दछौँ। यदि हामीलाई त्यस समयमा केही भयो, हामी बिचमा नरह्यौँ भने हाम्रो त्यस सपनालाई अथवा परिवारको आर्थिक सुरक्षाको समाधान पनि त्यसले गर्न सक्छ। अथवा हाम्रो शारीरिक अवस्था नरह्यो अथवा चाहिँ हामीलाई शारीरिक पूर्ण अशक्तता भए तापनि भएको खण्डमा पनि त्यस बिमा बचतले राम्रो भूमिका निर्वाह गर्दछ। हुन त हामीलाई यस्तो बिमा बचत गर्नुहोस् भनेर बिमा अभिकर्ताहरू अथवा बिमा सहजकर्ताहरूले हाम्रो घर दैलोमा आएर सम्झाउँदा गर्दा सम्झाइ बुझाइ गर्दाखेरि हामी मलाई किन चाहियो र यो बिमा, यसले के काम गर्छ र अहिले म खाएर बसिरहेको छु कि होस्, म के अरे भोलि त कसले देखेको छ र भन्ने जस्ता हामी सजिलैसँग उत्तर दिन्छौँ। तर हेर्नुहोस् त, आफूले सानो बचत गर्दा पनि भोलि आफू र आफ्नो परिवारको निकै ठुलो आर्थिक सुरक्षा गर्न सक्छ। घरबाट कमाइ गर्न गएको छोराछोरीले त्यस घरमा कमाइ गर्न गएपछि फर्किने हो वा होइन के थाहा, को कानमा नपरोस्, तर हामी कमाइ गर्न जाँदाखेरि आफ्नो के अरे जागिरको सिलसिलामा घरबाट बाहिर हिँड्दाखेरि त्यस्तो अप्रिय घटना नपर्ला भन्न पनि सकिँदैन र परेका पनि विभिन्न घटनाहरू छ। र साँझमा छोरो घर आउला अथवा छोरी घर आउला, बुहारी घर आउला भन्दा भन्दै हामीले उल्टो उहाँकै सेवामा पनि जानुपर्ने अवस्थाहरू नदेखेको पनि होइन, नसुनेको पनि होइन। त्यसै गरी घरमा आश्रित हुनुहुने उहाँका बुवा आमा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनी र छोराछोरीलाई हामीले बिच बाटोमै विचलित बनाएर जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। हो, त्यस बेलामा उहाँहरूलाई हामीले विचलित पारेर पनि छोड्न नसकेला भन्न सकिन। तसर्थ हामीले आफ्नो कमाइ गर्ने अवस्थादेखि नै आफूले सक्ने जतिको जीवन बिमा बचत गरिरहेका छौँ भने भोलि हामीलाई जान अन्जानमा केही भइहालेमा पनि हामी यदि नरहेको अवस्थामा पनि हामीसँग आश्रित परिवारका ती सबै सदस्यहरूलाई तत्काल आर्थिक समस्याको कुनै सामना गर्नु पर्दैन र त्यसबेला त्यही हिजो गरेको सानोतिनो बिमा बचतले निकै ठुलो आर्थिक के अरे समस्याको समाधान गर्छ र ती परिवारमा पनि एकदम हामी नरहेको अवस्थामा हामीमाथि आश्रित परिवारका ती सबै सदस्यहरूलाई तत्कालै आर्थिक समस्याको समाधान गर्न पर्दैन। त्यसबेला त्यही हिजो गरेको सानो बिमा बचतले निकै ठुलो आर्थिक सङ्कटको सामना केही समयको लागि मात्रै भए पनि समाधान गर्न सकिनेछ र पछि ती परिवारमा आफै संयमित भई अथवा आफैलाई होस सम्हालेर आफ्नो परिवारहरू पनि सम्हाल्न सक्ने स्थिति को लागि पनि हामीले आफ्नो आजैदेखि जीवन बिमा गरी आफू र आफ्नो परिवारलाई आर्थिक सुरक्षा गरौँ भनी। आर्थिक सुरक्षाको मजबुत पाटोको लागि हामीले जति सक्दो आफूले सक्ने अथवा आफ्नो कमाइको कम्तीमा पनि 10% 15% जति बिमा बचत गरेर भोलिको लागि आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गर्न सक्दछौँ। अन्तमा हजुरहरूले यस भिडियोलाई अथवा मेरो विचारलाई आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा हजुरहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यस भिडियो के कस्तो भयो यसको प्रतिक्रिया दिनुहुने नै छ भन्ने आशाका साथसाथै यसलाई नियमित सुन्नको लागि हजुरले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यसमा देखेका समस्या त्रुटिहरूलाई हजुरहरूले आफ्नो कमेन्ट बक्समा पनि लेखेर मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। र मेरो हौसला बढाउनको लागि हजुरले लाइक अथवा बेल बटन पनि दबाइदिन सक्नुहुनेछ। र अन्तमा हजुरहरूको आफ्नो जीवन बिमा सम्बन्धी अथवा जीवन बिमा गर्नको लागि कुनै जिज्ञासा भए हामी जस्ता बिमा परामर्शदाता लाई पनि हजुरहरूले सम्पर्क गरेर हजुरहरूको आफ्नो इच्छा अनुसारको बिमा, जीवन बिमा खरिद गर्न सक्नुहुनेछ। अथवा हजुरहरूले उचित लागेमा मलाई पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आवश्यक परामर्शको लागि मेरो सम्पर्क फोन नम्बर हो 9855070740। हजुरहरूको दिन शुभ होस्। हस्त, शुभ दिन, शुभ मङ्गलम। नमस्कार।